रविको व्यक्तिगत खातामा गएको भए झ्यारलाई फसिहाल्थ्यो, ए ठिक लाउनुपर्छ भन्थेँ म। रविको व्यक्तिगत खातामा गएको छैन भने उसले भनिसकेपछि मैले पत्याउनु पऱ्यो नि त। त्यो संस्थाको नाममा गयो है। अब संस्थाको नाममा गइसकेपछि के हुन्छ भने जुन आफ्नो व्यक्तिगत खातामा लाने गरी गरेको भए उनलाई अलि बढी जरिवाना हुन सक्थ्यो, जेलै जान सक्थे। तर उनको खातामा नगएको देखिएकोले मैले धेरै म पनि खोजिरहेको छु। त्यसो भएपछि उनलाई उनको नाउँबाट निकालेर त्यो हाल्न लागेको सेयरको टक्क टुक्क मिलाउनलाई त्यो गरेका रहेछन् तिनीहरूले। जेलै पर्ने गरी कारवाही चाहिँ हुन सक्दैन त्यसमा, तर राहदानी केस बल्झाएर उनलाई जेल हाल्न सक्छन्, तर जेल चाहिँ हाल्छन् हाल्छन्, यो कुरा बुझ्नुहोस्। स्वर्णिम वाग्लेले भनेको मुनरो डक्ट्रिन अन्तर्गत रहेर नेपाललाई भुटानीकरण गर्नको लागि भारतलाई सहयोग गरेको हो भने, सुरु गरिसकेको भने, यो मैले भनेको नि फेरि मुकुल ढकालको भनाइअनुसार है, सहयोग गरेको हो भने रविलाई चोख्याउँछ भारतले। भारतीय डक्ट्रिन अन्तर्गत उसले प्याचअप नगरेको भए राहदानी केसमा उनलाई गोर्खेहरू लाउँछन्, जेल पर्छन्। तर उनी जेल परिसकेपछि गगन थापालाई त्यो पार्टीको अध्यक्ष बनाउँछन् भनेर त म पहिले तपाईँलाई भनिरहेको छु। त्यो झा हो भने त्यो झा छ नि के अरे प्रवक्ता अहिले मनिष झा, गगन थापाको सङ्गतमा लागेर हामी यहाँसम्म माथि आयौँ।
मनिष सर।
अनि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पत्याउने वातावरण त उसले क्रिएट गरिदिएको हो नि गगन थापाले। त्यसैले म गगन थापालाई रेस्पेक्ट गर्छु भनेको छ उसले। यो भनेको कि आऊ हाम्रो पार्टीको अध्यक्ष हौ भन्नु खोजेको होला नि त। रविले संसदमा बोल्दाखेरि कहिले पनि काङ्ग्रेसको गृहमन्त्रीको काङ्ग्रेस विरोध गर्दैनन्, गगनको पनि विरोध गर्दैन, खालि केपी ओलीको मात्रै विरोध गरिरहेछ। यो भनेको चाहिँ कतै भारतीय डक्ट्रिनको उसलाई हिन्ट आयो कि रावणको मृत्यु नाइटोमा छ भन्ने कुरा कसले भनेको थियो? विभीषणले भने होइन, नाइटोमा तिर हानेर मारेको होइन त। अनि रावण रूपी रविलाई विभीषण रूपी मुकुल ढकालले नै ठिक लाउन सक्छन्। रावण चाहिँ रवि हुन्, विभीषण चाहिँ मुकुल ढकाल हुन्। घरको कुरा थाहा छ नि उसलाई सबै कुरा। आर्जु गएर आएपछि आर्जुलाई त्यत्रो सम्मान गर्यो, त्यही भएर उनी टेन्सन भयो, त्यो पनि होइन। म त के भन्छु थाहा छ, मेरो अर्को फरक एङ्गल छ। प्रधानमन्त्री केपी ओलीज्यूले निम्तो दिएर पठाएको, निम्तो बोकेर गएको एकजना निम्तो वाहक परराष्ट्र मन्त्रीलाई त भारतले त्यत्रो स्वागत गर्यो जो निम्तो दिन गएका थिए। झन् प्रधानमन्त्री आफै गयो भने कति स्वागत गर्ला, यो चाहिँ विचार गर्नुहोस् भने कोही सोच्दैन फेरि मान्छेहरू। आर्जु देउवालाई भारतलाई आवश्यकता थियो नि त्यति स्वागत गर्यो भन्छु म के। भारतलाई नै आवश्यकता थियो कि आर्जुलाई त्यति स्वागत गर्ने, किनभनेदेखि प्रधानमन्त्रीसँग कुरा मिल्दैन, यिनी मार्फत नै कुरा गर्न पाएदेखि नेपाल सरकारसँग अनि केही कुराहरू लिन पाएदेखि मलाई सफल हुन्छु भनेर अब केही न केही गर्दा के त गर्नु त भन्दाखेरि अब को छ त्यहाँ नजिकको भन्दा नजिकको लिगेसी भएको मान्छे आर्जु देउवालाई हामीले यस्तो रेस्पेक्ट गऱ्यो भने उनी मार्फत केही काम गराउन सकिन्छ, नत्र केपी ओलीसँग त के हो के हो।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब हिजो परराष्ट्र मन्त्री आर्जु राणा भारत भ्रमणबाट फर्किनु भयो, आज फेरि केपी ओली बिरामी पर्नुभएछ। के हो सर यो बिचमा फेरि केही समाचार माध्यमहरूको हेडलाइन हेर्दाखेरि चाहिँ सत्ता समीकरण फेरबदलमा दौडधुप भन्ने पनि सुनियो होइन, के हो सर?
त्यो चाहिँ होइन, म आफै पनि बिरामी मान्छे हो, अनि अझ त्यति साह्रो बिरामी पनि होइन कि बिरामी हुनुभन्दा अगाडि अलिकति रेस्ट त गर्नुपर्छ नि त। त्यही भएर उहाँले आजको कार्यक्रमहरू यताउता नजाने भनेर सबै स्थगित गर्नुभएको भनेपछि आफूलाई के अरे उ गर्नु।
सबै स्थगित गर्नुभएको थियो।
तर तपाईँले हिजै भाषण गर्दैखेरि तपाईँले देख्नुहुन्थ्यो नि त, संसदमा जवाफ दिँदैखेरि उहाँको पहिलेको जस्तो बोली थिएन नि त, अलि सोबर खालको भएको, चुटकुलाहरू अलिक कम भन्ने, एग्रेसिभ नभएको, सबैलाई मिलाएर जानुपर्छ भन्ने एङ्गलबाट कुरा गरेको, कसैलाई पनि पेलेर कुरा नगरेको अवस्थाहरू थियो नि त होइन। त्यो कुरा हेर्दाखेरि चाहिँ के परिवर्तन भएछ भन्ने लागेको थियो, भनेपछि अरू परिवर्तन होइन रहेछ, शारीरिक रूपमा अलिकति फेभर नगरेको रहेछ भन्ने देखियो। तर तपाईँ मान्छेले भन्छन् के आर्जु गएर आएपछि आर्जुलाई त्यत्रो सम्मान गर्यो, त्यही भएर उनी टेन्सन भयो, त्यो पनि होइन। म त के भन्छु थाहा छ, मेरो अर्को फरक एङ्गल छ। म के भन्छु, प्रधानमन्त्री केपी ओलीज्यूले निम्तो दिएर पठाएको, निम्तो बोकेर गएको एकजना निम्तो वाहक परराष्ट्र मन्त्रीलाई त भारतले त्यत्रो स्वागत गर्यो जो निम्तो दिन गएका थिए। झन् प्रधानमन्त्री आफै गयो भने कति स्वागत गर्ला, यो चाहिँ विचार गर्नुहोस् भने कोही सोच्दैन फेरि मान्छेहरू चाहिँ।
होइन, हिजोसम्म त मैले पनि यही कुरा पत्याएको थिएँ, तर आज बिहान भरत जङ्गमसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने 6 जना अपोइन्ट गर्नुभएको थियो आर्जु देउवाले सँगै लानको लागि, तर क्याबिनेटबाट प्रधानमन्त्रीज्यूले 3 जनाको नाम हटाइदिनु भयो, मितव्ययिता अपनाउनुपर्छ भनेर 3 जना हटाइदिनु भयो। त्यसकारण पनि ओलीलाई चाहिँ यो तमाचा भयो भन्नुभएको छ कि।
होइन, तिनजना कसो कसो नाम हटाउनु त?
3 जना परराष्ट्रका अब कोही व्यक्तिहरू थिएन होला नि त।
त्यही त, तर तिनजना हटाउनु भयो भनेपछि तपाईँले एउटा कुरा के हुन्छ भनेदेखि त्यो हटाउने जोड्ने को मान्छे गयो भन्ने कुराहरूमा उसको नजिकको मान्छे को मान्छे के मान्छे भन्ने कुराहरू हुनसक्छ। अब त्यसमा त्यो सानो कुरा हो, मान्छे हटाएर जोड्यो भन्ने कुरा हो। यहाँ के छ भने तपाईँले
तर ओलीलाई मन परेको थिएन आर्जुको भारत भ्रमण। तर
निम्तो दिएर पठाएको छैन नि त
कसले निम्तो दिएर त पठाए, अन्तिममा जाने नै भएपछि सुरुमा चाहिँ उपचारको लागि भनेर उहाँ जान आँट्नु भएको थियो।
हो।
अब उपचार जाँदाखेरि एउटा भेटघाट पनि गरौँ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। त्यस पछाडि उहाँले क्याबिनेटमा त्यो प्रस्तुत गर्दाखेरि उहाँलाई चाहिँ 6 जना मध्ये 3 जनाको नाम कटौती गरिदिएको कारणले गर्दाखेरि फेरि उहाँ गएर मोदीले पनि भेट दिइसके पछाडि ओलीको चाहिँ मुखमा यो तमाचा भयो भन्दै हुनुहुन्छ कि।
होइन त्यो त होइन। हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भनेदेखि ओलीलाई यसले घाटा गरेको भन्दा पनि, किनभने आर्जु देउवालाई यसले फाइदा गरेको भन्दा पनि के छ भनेदेखि नि ओलीसँग तपाईँ उहाँले भरत जङ्गमजीले भने जस्तो ओलीसँग भारतको अहिलेको संस्थापन पक्षको खटपट छ, सिंहमेव जयते कि सत्यमेव जयते भन्ने अथवा रामको जन्म नेपालमा भनेको कुराहरूले गर्दाखेरि अझै त्यो 5-6 वटा कुरा अरू पनि छन्, सबै मुख्य रूपमा यही कुराहरू हुन्। त्यसमा खटपट छ। त्यो खटपटलाई भएको कारणले गर्दाखेरि आर्जु देउवालाई भारतलाई आवश्यकता थियो नि त्यति स्वागत गर्यो भन्छु म। के भारतलाई नै आवश्यकता थियो कि आर्जुलाई त्यति स्वागत गर्ने, किनभनेदेखि प्रधानमन्त्रीसँग कुरा मिल्दैन, यिनी मार्फत नै कुरा गर्न पाएदेखि नेपाल सरकारसँग अनि केही कुराहरू लिन पाएदेखि हामी मलाई सफल हुन्छु भनेर अब केही न केही गर्दा के त गर्नु त भन्दाखेरि अब को छ त्यहाँ नजिकको भन्दा नजिकको लिगेसी भएको मान्छे आर्जु देउवालाई हामीले यस्तो रेस्पेक्ट गऱ्यो भने उनी मार्फत केही काम गराउन सकिन्छ, नत्र केपी ओलीसँग त के हो के हो भन्ने हुन्छ क्या। तपाईँलाई एउटा प्रथा घटना थाहा छ नि, पहिले बीपी कोइरालालाई न त जवाहरलाल नेहरूले पत्याए न त इन्दिरा गान्धीले पत्याए, यी दुइटा भेट्नै चाहँदैन थियो बीपीलाई। बीपीलाई केही भन्नु पऱ्यो भने गिरिजाप्रसाद कोइराला बोलाएर भन्थे, इन्दिरा गान्धीले पनि उसले पनि। हेर्नु त्यतिखेर ठ्याक्कै अब त्यही रवैया अहिले दोहोरियो भनेपछि केपी ओलीलाई उनीहरूले डाइरेक्ट भन्दैनन्, भाया आर्जु देउवा मार्फत भन्नुपर्ने आवश्यक भएकोले भारतलाई आवश्यकता पर्यो, त्यही भएर भारतले यति स्वागत गर्यो एउटा। तेस्रो कुरा चाहिँ मैले के भन्ने गरेको छु भनेदेखि
देउवा अलि हतारेको छन् भन्दैछन् नि त, देउवा हतारिन थाल्यो।
होइन, तपाईँले देउवा हतारी भन्दा तपाईँले त एउटा कुरा सुन्नु, देउवा हतारिएको प्रधानमन्त्री हुनलाई, अब प्रधानमन्त्री हुनलाई देउवाले के गर्छन् भनेदेखि तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवाको धेरै धेरै पनि क्षेत्रको 3 पनि हुन सक्छन्, अथवा फेरि दुईमा अस्ति नजिर बनिसकेको छ, सर्वोच्चले क्यान्सल गरिदिइहाल्यो पहिलेको मुद्दा होइन, संविधान इजलासबाट क्यान्सल भयो त अब फेरि दुईमा जान सक्ने भयो नि त। अनि दुईमा गएर फेरि पनि उनी प्रधानमन्त्री हुन सक्ने अवस्थाहरू देख्यो। यदि केपी ओली कुनै किसिमले साह्रै बिरामी पर्नु भएर अवस्था अलिकति यो भयो भने उनीहरूले दिन पनि सक्छन् अगाडि नै, होइन भने त डेढ कति 2 वर्ष पछाडि त स्वत हातमा आउँछ।
भनेपछि देउवा हतारिँदैमा अहिले केही हुनेवाला छैन।
होइन देउवा यो चाहिँ सबै हल्ला मात्रै हो, देउवा हतारिएर हुँदैन। किनभनेदेखि यो देउवालाई हतार गर्नु भनेर अमेरिकाले भनिदिएको भए चाहिँ अनिखेर केही हो, तर अमेरिकाले अहिले त्यो गर्दैन। मैले के भन्ने गरेको थाहा छ, यो फेभिकल लगाएर अमेरिकन फेभिकलले टाँसिएको गठबन्धन हो यो अहिलेको सरकार। त्यो फेभिकल खोल्नको लागि कोहीसँग सूत्र छैन, चाबी छैन। त्यो फेभिकल खोल्ने औषधि अमेरिकनसँग मात्रै छ।
चिनले खोल्छ कि अब ऊ चिनको अब भ्रष्टाचारको फाइल खुल्ला भनेको टिकटक खुल्यो होइन, अब त्यति मात्रै होइन, चिनलाई चाहिँ पोखरा विमानस्थलमा लागेको लागत खर्च चाहिँ अनुदानमा, ऋण होइन अनुदानमा चाहिँ कन्भर्ट गर्नको लागि अब अर्थमन्त्रीज्यूले पत्र पठाउनु भएको छ।
त्यसको
चिनले कतै स्वीकार दिने हो कि के होला?
त्यो नस्वीकारेको त बर्बाद छ नि, त्यो त पैसा भ्रष्टाचार गरेपछि हामी सबै फसिनु। अब अनुदानमा भन्ने बित्तिकै पैसा सबै ड्याङ्नु ए उसको पैसा खायो भन्ने हुन्छ। अहिले नत्र सुबक महतोजीले त्यहाँको त एक एक गरेर त्यहाँको भ्रष्टाचार कति भयो सबै सिरियल निकालिदियो हुन्छ नि तपाईँले हेर्नुभयो भने होइन। त्यसको घटना उहाँले त त्यो के छ भने मैले के हेरेको छु भने उहाँसँग त त्यो राम्रो राम्रो फाइलहरू छ त्यसको, त्यहाँको फोटोकपीहरू नै।
अब भएर के गर्नु, उहाँ विरुद्ध नै साइबर क्राइममा गए। त्यही यति एयरलाइन्सको दुर्घटना भएको हो, एटिआर विमान, एटिआर 72 विमानको त्यो ककपिट अडियो चाहिँ उहाँले बाहिर ल्याए पछाडि उहाँ विरुद्ध साइबर क्राइममा गएका थिए भन्ने सुनेको छु मैले।
त्यो गएर के गर्नु, सबैले सेभ, सबै पत्रकारले 12 भाइले सबैले हाले, त्यसलाई हाल्नु पऱ्यो। सुबकजीको हाइट त माथि गइहाल्यो होइन भन्नु त, सुबकजीले खोजेर ल्याएको
तर कसैले चिनेनन् सुबकजीलाई, एकचोटि ल्याउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो कि लौ न एकचोटि कन्ट्याक्ट गराइदिनु सर।
तपाईँ चिन्नु भएको छैन, कसले भनेको त चाहिँ?
होइन, मलाई सुबकजी भने को हो भनेर त्यहाँ कमेन्टहरू आइरहेछ कि उहाँसँग चाहिँ एउटा विशेष अन्तर्वार्ता गर्नु पऱ्यो भन्दैछन्।
ए हुन्छ छिटो। हामी त सुरुमा सुबकजी भनेको तपाईँले सिरा हो होइन, सुरुमा कहानी त फर्स्ट कहानी सुनाइदिन्छु। मलाई क्यामेरा फोटो खिच्ने, भिडियो खिच्ने रहर पत्रकारिताभित्रको प्रिन्ट मिडियाहरू त्यसमा। अनि फर्स्टमा उहाँलाई के गरेँ, हाम्रो नवजागित साप्ताहिक भन्ने पत्रिका थियो, उनले मैथिली भाषामा बाल भित्ते पत्रिका निकाल्थे पहिले स्कुल आउँदाखेरि। म भित्ते पत्रिका पढाउन जान्थेँ सेभ the चिल्ड्रेनको उसमा। अनि उहाँ बाल क्लबमा हुनुहुन्थ्यो। बाल क्लबमा हुँदाखेरि त्यो गाउँघरमा भित्ते पत्रिका पत्रिकामा त्यति रहर, एकदम इन्ट्रेस्टले क्वेसन सोधिरहने। अनि मैले त्यसबाट एसएलसी पास गरिसकेपछि मैले के गरेँ भनेदेखि पत्रकारितामा अब हाम्रो पत्रिकामा रिपोर्टिङ गर्नु भनेर उहाँलाई त्यो अराइयो होइन, उहाँले त्यो गर्न थाल्नुभयो। अनि मलाई एउटा क्यामेरा चाहियो सर भनेपछि मैले 3 वर्षको हिमालको ग्राहक बनेर एउटा क्यामेरा दिन्थ्यो, बुझ्नुभयो। अनि त्यो क्यामेरा दिएर ल लिनुहोस् भनेर त्यो क्यामेरा दिएर रिल हालेर पठाएको फोटो खिच्न। एक ठाउँमा उहाँले के त्यो उसको बेला सङ्कटकालको बेला थियो, कुनै ठाउँमा चिट चोराइरहेको बोर्डमै लेखाइरहेको गएर फोटो खिच्नु भएको छ क्या, बाटो फट पारेर होइन, पत्रकार भएर जानु खिच्नु भएको छ। अनि त्यो फोटो फ्ल्यास त आयो नि त, अब बोर्डमा लेखाइरहेको खिचेछ, अनि त्यो त पुरा हङ्गामा भयो, पुलिसले गएर छिनेछ क्यामेरा त। हेर्नुहोस्, फर्स्ट टाइम पुलिस त्यहाँ थियो, पुलिसले पनि छिनिदियो नि क्यामेरा।
ए पुलिसले
अब हेर्नुहोस् है, पुलिस छिनेपछि पुलिसभन्दा पनि आर्मी आयो त्यहाँनिर, आर्मीले छिनिदियो। अनि आर्मीले छिनिदियो, अनि तैँले किन यहाँ आइस् भनेर के भनेको दुःख दियो। पछि उहाँले मलाई, म त सिरामा थिएँ, अनि उसले मलाई फोन गरेर, त्यतिखेर फेरि मोबाइलको सिस्टम थिएन, अनि सर मलाई त यस्तो गरेँ, मेरो छिन्दियो, रुन थाल्नुभयो होइन। त्यतिखेर सुरु फर्स्ट टाइम खिचेको फोटो त्यस्तो भयो घटना, हेर्नुहोस्। अनि त्यस पछाडि उहाँलाई के भनेदेखि अनि मैले मेजरलाई फोन गरेर के गरेको यो तपाईँहरूले भनेपछि, त्यही त हाम्रो केटाहरूले यस्तो गरेको छ, तपाईँले पठाइदिनुहोस् न म क्यामेरा दिन्छु भनेर, मसँग छ यहाँ, मैले यो हकारेँ भनेर भने उसले होइन। अनि त्यस पछाडि क्यामेरा त लिन उनीहरू डरले जाँदै गएनन् होइन, किन भरे के गरिदिला भनेर। अनि म गएर ल्याएर अनि फेरि क्यामेरा दिएँ। घटना एउटा नम्बर 1 सुरुमै फर्स्टमै त्यो भएको। दोस्रो घटना सुनाइदिन्छु उहाँको, मान्छे दर्शकले सुन्नुपर्छ। कागले कागलाई सेक्स गर्दै गरेको फोटो हेर्नु हुँदैन, मान्छे मर्छ भन्छ हिन्दू धर्ममा, देखिँदै देखिँदैन हो।
कागले कागलाई
कागलाई सेक्स गर्दै गरेको मान्छे देख्दै देख्दैन, जसले देख्छ त्यो मान्छे मर्छ भन्ने हुन्छ होइन, हिन्दू धर्ममा त्यो छ। तर म काठमाडौँमा बस्दाखेरि कसैले यस्तै क्यामेरा लिएर गयो, ओहो यो क्यामेरा राम्रो रहेछ, म टेस्ट गरेर हेर्छु कि रहर हुन्छ नि, छतमा चढेर यसो गर्न थालेको, ठ्याक्क उसले फोटो खिच्दै गरेर ठ्याक्क ठ्याक्कै त्यहाँ कागले कागलाई सेक्स गर्दै गरेर फोटो फेरे, लक हेर्नुहोस्। त्यो फोटो हेरेपछि उहाँले एउटा यहाँनिर परेवा.com अथवा केही थियो होइन, अनि त्यसमा लगेर यो फोटो हालिदिनु यस्तो पाएको छ, त्यो फोटोको सम्पादक त हुन्छ पत्रिका, अब त तर कसरी खिच्यौ तिमीले यो, यसको यो हुन्छ भनेर तिमीलाई के चाहिन्छ म त्यो तिमीलाई दिन्छु, तर तिमी यो फोटो यहाँ नछाप, म यो फोटो बेचिदिन्छु भनेपछि अनि मलाई एउटा भिडियो क्यामेरा चाहियो भयो, त्यो पुग्छ मलाई भने उसलाई एउटा भिडियो क्यामेरा उसले किनिदिए, अनि उसले फोटो कतै विदेशी मिडियामा बेचे।
ए
त्यस्तो संजोगमा हुन्छ होइन। अनि त्यो त्यस्तो व्यक्ति एक दिन थाहा छ यो शान्ति प्रक्रियामा थियो नि, आर्मी पनि बाहिर आएको, के अरे, अनि माओवादी पनि बाहिर आएको, माओवादी पनि कम्ब्याट ड्रेस लगाउँदै बाहिर आएको थिए, सेना पनि कम्ब्याट ड्रेस लगाउँ कि आफ्नो ड्रेसमै थियो। सिराका एक ठाउँमा त्यो कम्ब्याट ड्रेस लगाएको दुइटैले भन्नु सेना र उसले हात मिलाउँदै गरेको देखेछ उसले, ठ्याक्कै उसले फोटो खिच्छ क्या, झ्याप्पो उसलाई पक्रेर त किन यो फोटो खिच्छु भनेर फेरि त्यहाँ डिलिट गरिदियो भन्छ। हेर्नुहोस्, डराउँदैन क्या उसले बिचरा, हेर्नुहोस्।
यो चाहिँ साहसी पत्रकार रहेछन्।
हो साथी, भने उसले चाहिँ सत्य कुरा के हो त्यसमा तपाईँले हेर्नु भने प्लेनको बारेमा उसले धेरै, तपाईँ के भन्छ, तपाईँ लिपुलेक लिम्पियाधुरा भन्छ नि हामीहरूले, लिम्पियाधुरा पुग्ने लिपुलेक पुग्ने भन्छ नि, लिपुलेकको त्यो 1 नम्बर पिलर जुन छ नि त्यहाँ पुगेर एबी न्युज टेलिभिजनमा सबभन्दा पहिले रिपोर्टिङ गर्ने उही हो नि त। जब त्यो सन्धि भयो नि उतातिरको लिपुलेकको सम्झौता भइसकेपछि त्यो ठाउँमा गएर रिपोर्टिङ गर्दा ज्वरो आइसकेको बिरामी भएर अब बाँच्न फर्की भन्दा पनि अनि होइन म त गर्छु गर्छु भनेर गएर बिरामी क्यामेरा लुकाएर गएर खिचेर त्यहाँ चाहिँ नहालेर यता आइसकेपछि त्यो चाहिँ एबी न्युज टेलिभिजन के अरे साउदीसँग कुरा गरेर खर्च उनीहरूले दिए, एबी न्युजको टिमै गएर त्यहाँ गएको हेर्नुहोस्, त्यत्रो साहस गरेर ल्याएका छन् त्यतिखेर। जानुभन्दा अगाडि मलाई भेटेर के सर म दुईवटा इस्यु छ, एउटा गोबर गाडा भनिन्छ नि, श्रीलङ्का टापु भन्छ नि कोसीको, त्यहाँनिर गएर पनि रिपोर्टिङ गर्ने मलाई रहर छ, एउटा चाहिँ लिपुलेकमा गएर रिपोर्टिङ गर्नु, दुइटैको विवादको इस्यु ठुलो छ, म कुनमा जाउँ भनेर भने मलाई सोधेँ, मैले भने लिपुलेकमा जानु भने चिसोले अप्ठ्यारो हुन्छ तर के अरे मधेसको मान्छेलाई, तर त्यहाँनिर बरफ जम्ने ठाउँमा जानु त भएन, तर अहिलेको जुन मौसम ठिक भयो, मौसम मिलाएर गयो भने त्यहाँको इस्युले चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ, यो गोबर गाडाको इस्युले त्यति ठुलो इस्यु लिँदैन भनेर भने। अनि गोबर गाडा पहिले ऊ पनि पहिले एकपल्ट गइसक्यो, फेरि दोहोऱ्याएर जान खोजेकोले एकपल्ट गइसकेको भएकोले उता गर्नु भनेपछि उनी उता गएको हेर्नुहोस् त्यतिखेर। म किन मसँग त्यति हेमचेम छ भन्नु खोजेको। यस्तो भन्नु उसले त गाउँघरको रिपोर्टिङहरू यति गरेको छ नि, हिमाली क्षेत्रको यति गरेको छ नि, हिमालको रिपोर्टिङ कसैले राम्रोसँग गरेको छ भनेदेखि त्यो सुबक महतोले गरेका छन्। मधेसको भएर के गर्नु, अरू पत्रकार जाने भन्छ, अरू पत्रकार सबै सदरमुकाममुखी हुन्छन् क्या, सहरमुखी। उनी गाउँको रिमोट एरियाका कुराहरूलाई, सामाजिक इस्युहरूलाई, भ्रष्टाचारको इस्युहरूलाई ल्याउँछन्। अझ थाहा छ तपाईँलाई भन्दै उनले खोजेको रसुवाको जुन छ नि घाट, रसुवा घाट के अरे त्यो त्यहाँबाट ल्याउँछ नि बिच के अरे, मसँग कुराकानी हुँदाखेरि उसले एउटा नयाँ कुरा फेला पारेको थिएँ, जुन तपाईँले इलेक्ट्रोनिक गाडी हुन्छ नि अहिले 100 वाटसम्मको चाहिँ ट्याक्स फ्री गरिदिएको रहेछ है। तपाईँ इस्यु ठुलो हुन्छ है फेरि त्यहाँ 100 वाट छ
त्यति बेलाको, अहिले छैन।
त्यतिखेर सुन्न, त्यतिखेर अनि त्यतिखेर चाहिँ 150 वाटको बनाए पनि त्यहाँ लेख्ने स्टाम्प चाहिँ 100 वाटकै हानेर ल्याएको सबै फ्री पार्नको लागि। हेर्नुहोस् कति पैसा खायो त्यसमा, हेर्नुहोस् है त। ल्याउनु चाहिँ 200 वाटकै हालेको होला नि, तर त्यहाँ लेख्न चाहिँ 100 वाट हानेर लेखिदिए अनि त्यसरी ल्याए। हेर्नुहोस् है कस्तो पर्छ। अनि त्यो चाहिँ अब के भने त्यो चाहिँ पत्ता लगाइसकेपछि उनले त्यो रिपोर्टमा पत्ता लगाइसकेपछि त्यसलाई टेस्ट गर्ने भनेर प्रयासमा कसले यो टेस्ट गर्छ त, 100 वाट छ कि 200 वाट छ भनेर एउटा गाडी त किन्नु पऱ्यो, एउटा ऊ हेर्नु पऱ्यो। त्यो प्रयासमा पनि उनले लागिरहेको देखेँ क्या मैले त्यसरी। भनेपछि कसरी हुन्छ कानुन उल्लङ्घन गर्नेहरूलाई ठिक लाउनुपर्छ पत्रकारिता भनेर उसले सुरु गरेको। भने जहाँ पनि जोखिमै जोखिमको ठाउँ, जहिले पनि जोखिमै जोखिमको ठाउँमा फस्ने तर नडराउने व्यक्तिको रूपमा तपाईँले उसलाई चिन्नुहुन्छ। उसलाई फसाउन कति के के गरे मान्छे षड्यन्त्रहरू, तर त्यो पनि ऊ निडर छन्। किन यस्तो पत्रकारिता, उसले पत्रकारितामा बिए पास यहीँ आरआरबाट गरेर आइए पत्रकारिता पढ्न आउँदाखेरि यहाँनिर पत्रकारिता पढ्न जान्छु भनेर उहाँले काठमाडौँ आए, हेर्नु उहाँबाट आइए यहीँबाट आइए पास गरेका, बिए पनि यहीँबाट पत्रकारितामा पास गरेका छन् होइन। त्यस्तो पत्रकारलाई हामीले चाहिँ फेरि के भन्छ नि, सरकारले सम्मान गर्नुपर्ने हो, तर सरकारले पनि गिद्धे देखाउँछ, विदेशीहरू त देखाउँछन् देखाउँछन्, कसैले उसलाई किन्न सक्दैन, इस्युले किन्छ उसलाई, इस्यु ठिक भएर उसले लेख्छन्।
अघि तपाईँले चिट चोराउने कुरा गर्नुभयो सर होइन, अब अहिले ऊ शैक्षिक संस्थाहरूको कुरा आइरहेछ, तपाईँ त त्रिभुवन विश्वविद्यालयमै पढाउनुहुन्छ, अब त्यहाँ के भइरहेछ सर अहिले?
होइन, टियुको त तपाईँले हेर्नुभयो भने के छ भने परीक्षा, मैले टियुको त्यो कुरा गरेको होइन, उसले उसको चाहिँ त्यो चाहिँ एसएलसीको बेला कुरा गरेँ मैले है, एसएलसीको कुरा गरेको उसलाई चाहिँ मैले
होइन होइन, त्यो बुझेँ मैले, तर यो टियुमा चाहिँ के भइरहेछ अहिले? हिजो सदनमा पनि निकै चर्काचर्की भयो, ऊ सुमनाजीले भन्नुभयो होइन?
होइन, त्यो यसो हो त, त्यो चाहिँ शिक्षा मन्त्रीले अलिकति बेकुफी गर्नुभयो। किनभनेदेखि एक फोन हान्दाखेरि गृहमन्त्रीलाई भन्न सकिने कुरालाई सोसियल मिडियामा लेख्नुपर्छ भनेको छ र रविले त्यसो गर्यो भन्दैमा, बालेनले त्यसो गर्यो भन्दैमा, हर्क साम्पाङले त्यसो गर्यो भन्दैमा तपाईँ पनि शिक्षा मन्त्री पो हो त, तपाईँले पनि सोसियल मिडियामा लेखेर आतङ्क मचाउनु भयो। हाम्रो परिवारका मान्छेहरूले हामीले सुन्न थाले, बा तपाईँकोमा यस्तो भएको रहेछ है भनेर हाम्रो आफन्तहरूले भन्न थाले। हाम्रो त्यो मानसिक टेन्सन भएन। शिक्षा मन्त्रीको त्यो स्ट्याटसले टियुका त्यत्रो कर्मचारी प्रोफेसरहरूको परिवारलाई पनि टेन्सन भयो, यस्तो पो भएछ त्यहाँ भन्ने भयो नि त। मलाई पनि थाहा थिएन यो कुरा, त्यही उसको स्ट्याटस हेरेर थाहा पाएँ भनेपछि त्यो कहाँ थाहा हुन्छ हामी त्यत्रो उसमा भित्रभित्र अब हुन्छ।
ए तपाईँलाई थाहा थिएन?
अब त्यो स्ट्याटस त्यो लेखेर गयो भने मलाई लाग्छ भित्र कतै एमाले चाहिँ भित्र बदनाम गराउनु त खोज्दै छैन, त्यसको गोटी त भएको होइन शिक्षा मन्त्री जस्तो लाग्यो क्या। किन यसलाई उछाल दिएर अनि त्यहाँको पदाधिकारीहरूलाई बदनाम गराउनु त खोजेको होइन, त्यो पनि हुनसक्छ नि, जे पनि हुनसक्छ यहाँ त।
तर आन्दोलन चर्किरहेको छ अरे नि त, अनि त्यहाँ के हो कुरा?
के आन्दोलन छैन हौ, फोनबाट मात्रै कुरा छ, के आन्दोलन चर्किन्छ? आन्दोलन अहिले चर्केको उहिले टियु स्थापना हुनेदेखि चर्केको आन्दोलन त। विद्यार्थी भएको ठाउँमा नेपालको आन्दोलन विद्यार्थीले ठेकिदिएको, 36 सालको आन्दोलन, 46 सालको विद्यार्थी कति हामी जेल परेको छौँ तिनपल्ट आन्दोलन गरेर विद्यार्थी जीवनमा।
अनि अस्ति अनि सरस्वती क्याम्पसमा त चिट चोराउँदै गर्दाखेरि चाहिँ अनिखेरि केटाहरूले कुटेर त अनि सह प्राध्यापकलाई
होइन, अब चिट चोराएको कि चिट चोर्न नदिएकोले हो, त्यो त मैले तपाईँलाई बताइदिन्छु कि त्यसमा के हुन्छ भनेदेखि चिट त हामी पनि खोज्छौँ नि त।
चोर्न नदिएकोले चिट चोराउन गएको होइन?
हामी कति, मैले एकपल्ट थाहा छ उता गएर 33जनालाई एक्सपेल गरेको थिएँ मैले पाहाडतिर गएर एकपल्ट। क्याम्पसले मलाई भन्नु तपाईँ 2 दिन अगाडि गइहाल्नुहोस्, यहाँ तपाईँलाई नत्र हनुमान बनाइदिन्छन् भनेर त्यस्तो भएको थियो। तर हामी चाहिँ के भने सत्यमा जडाउँछौँ नि त, जे हो जे ड्युटीमा पठायो त्यो काम गर्ने हो। कुटाइ खायो भन्ने के गर्नु, कुटाइ खाइन्छ भनेर लत्तो छोड्नु त मिलेन नि त। तपाईँले यति कुरा के बुझ्नुहोस् भनेदेखि उसले कुटाइ खायो भने नि, उनले मात्रै होइन धेरै ठाउँमा एकजना हाम्रो सरको म के अरे मेदिनी शर्मा सर हुन्थ्यो भनेर त्यो पुरानो हिस्ट्रीको हाम्रो उहाँले एक ठाउँमा उहाँको हातै भाँचिदिएको थियो कुटेर, चिटचोर धेरै के खोस्यो भनेर।
होइन,
हेर्नुहोस् है, म तपाईँलाई घटना धेरै पत्रकारहरूले के अरे धेरै प्रोफेसरहरूले कडाइ गर्न खोज्दाखेरि विद्यार्थीहरूले के अरे चोटपटक लाग्ने गरी कुटेको पनि अवस्थाहरू छ। तर त्यसो भन्नेमा त्यसो भए झन् के भने हाम्रो टियुमा जाँच कडा हुन्छ भन्ने सन्देश गएन, राम्रो हो नि त्यो त। कुट्नु अपराध हो, कुटाइ खाएको अनुसार मुद्दा त कानुनमा लागिहाल्छ नि उसलाई।
त्यो त हो, तर अब यो विद्यार्थी सङ्गठनकै मान्छेहरू गएर साङ्गठिक रूपमा हमला गर्नु भनेको त अपराध हो नि सर।
त्यही त, त्यो त त्यसअनुसार कानुनी कारवाही त छ त। एकजना टिचरलाई त्यहाँ कुटे, कानुनी कारवाही भयो, पक्राउ पर्यो, के गर्यो, त्यो त कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने कुरा म सहमत छु त। कानुन अनुसार, कानुनमा जे उल्लेख छ त्यो अनुसार कारवाही हुनुपर्छ। हामीले कानुन पछ्याएर हिँडौँ भन्ने कुरा आउँछ। अब त्यहाँ तपाईँले अहिले हेर्नुभयो भने म त के भन्छु, अहिले जुन त्यहाँनिर एउटा डिपार्टमेन्ट चिफको लागि झगडा भएको हो नि त, विभागले 3 जना पठायो डिनलाई।
ठ्याक्कै तपाईँहरूकै यतापट्टिको होइन त्यो समाजशास्त्रको भने?
त्यही त नजिकै छ, मैले बुझेँ त। त्यही के भने तपाईँले विभागले एउटा लिस्ट पठायो कसलाई भन्दाखेरि डिनलाई, डिनले त्यो लिस्टमा विभागले पठाएको लिस्टलाई नै पठाउनुपर्छ भन्ने विभागले मागेर हुन्छ। डिनको अधिकार के त अनिखेर? अनि उसले एकैचोटि पठाइदियो, डिनलाई चाहिँ के अधिकार त? डिनको अधिकार छैन। अनि डिनले त त्यहाँ तलमाथि गर्यो, नाम तल र माथि पारिदिए, पारिदिइसक्यो भने तैँले किन तलमाथि पारिस् भने डिनसँग झगडा गर्नलाई। डिनसँग को रिसाइन? शिक्षा मन्त्री रिसाइन। अनि शिक्षा मन्त्री त्यो लेखेको डिनले गलत गरिन् भनेर लेख्नु त्यो स्ट्याटस लेखेको।
ए त्यो ए मतलब त्यहाँ आन्दोलन गरे त्यस्तो होइन केही?
के आन्दोलन? त्यो डिनले पठाइछ भने आन्दोलन। शिक्षा मन्त्रीले के तपाईँलाई बताइदिन्छु है, त्यो जुन चाहिँ विभागीय प्रमुखले जुन पठाए लिस्ट 3 जना नाउँ पठाउनु पर्ने नियम हुन्छ नि त। अब त्यसमा 2 नम्बर जसको नाउँ छ त्यसलाई 1 नम्बर पठाएर फेरि डिनले केन्द्रीय कार्यालयमा पठाइदिए। अनि 2 नम्बरलाई 1 नम्बर पारेर पठायो भनेर किन हल्ला गर्ने, कसले सुनायो फेरि डिपार्टमेन्टलाई? भने त्यहीभित्रको गोप्य कुरा आउट गऱ्यो नि त, नत्र डिपार्टमेन्टलाई कसरी थाहा हुन्थ्यो? उसले पठाएको उसलाई, उसले उसलाई गोप्य पठाएको, त्यो भित्र डिसिजन गरेको भइहाल्छ नि। अब उसले 2 नम्बरमा हालेर पठाएको 1 नम्बरलाई बनाए भनेपछि फेरि विभाग त्यो केन्द्रलाई त अधिकार थियो नि त तलकोलाई। अस्ति भिसी बनाउँदाखेरि 3 नम्बर 2 नम्बरलाई भिसी बनायो होइन, 1 नम्बरलाई भिसी बनायो त बनाएन नि, 2 नम्बरमा गएको मान्छे भिसी बनायो, त्यो त प्रधानमन्त्रीको अधिकार थियो, गरे। अनि त्यहाँबाट रेक्टर रजिस्ट्रार भिसीको अधिकार हुन्छ, उनीहरूले त्यो 3 जना जसलाई बनायो भने भरि के को टाउको दुखाइ हुन्छ? निर्णय गर्न डराउनु त हुँदैन नि उहाँहरूले पनि। अब हामीलाई सोधेको भए हामी सल्लाह दिन्थ्यौँ, तपाईँले प्रश्न सोध्नुभयो, जसले जे गरी पठाएको भए पनि तपाईँको अधिकार तपाईँ प्रयोग गर्नु सकिगयो नि कुरो, तर अधिकार प्रयोग गर्न पाइनँ भनेर फेसबुकमा चाहिँ लेख्नु भएन। त्यो चाहिँ शिक्षा मन्त्रीले फेसबुकमा लेखिन्, कस्तो सल्लाहकार हो थाहा छैन मलाई, उहाँले त्यो गलत गर्नुभयो फेसबुकमा लेखेर। किन त्यो उहाँले हप्तामा 2 पटक भेट हुन्छ हौ गृहमन्त्रीसँग त, उनको मन्त्री परिषद बैठक त हुन्छ नि त, 2 पल्ट भेट हुन्छ, फोन गर्दा भेट हुन्छ। प्रतिपक्षी दलको नेताले पो के अरे फेसबुकमा स्ट्याटस लेखेर यस्तो भयो है भन्ने हो। आफै छ त्यहाँ सरकारमा कार्यान्वयन गर्ने, आफै फेरि के हुन् भनेदेखि नि सहकुलपति हुन्, अनि आफैले फेसबुकमा लेखेर आतङ्क मचाउनुहुन्छ। त्यो त उहाँले उहाँ तर एउटा महिलाले त्यसो गरिन् भन्दाखेरिमा फेरि बिचरा कुनै कसैले के अवकाश दिए गरिदिनु भयो होला, उहाँ त्यस्तो गर्ने मान्छे पनि होइन। कुनै न कुनै घटना भएर कसैले के भने लेखिदियो कि के गरिदिए, फेसबुक चलाइदियो कि के गरिदियो, त्यो पनि हुनसक्छ है। मलाई एकदम अनेक कुरा लाग्छ किन म सही रूपमा उहाँसँग भेट्न गएको त बरु तपाईँहरू सोध्नुहोस्, तर जुन किसिमले उहाँको स्ट्याटसबाट आयो नि सोसियल मिडिया, नेपाल सरकारले के भन्छ, सोसियल मिडिया प्रयोग गरेर आतङ्क मचाउन पाइँदैन भनेर विज्ञापन गरेको गरेछ, करोडौँ खर्च गर्छ। यता सरकारको मन्त्रीले फेरि सोसियल मिडिया प्रयोग गरेर आतङ्क मचाउँछ, यो त गलत हो नि त। सूचना दिनको लागि त सोसियल मिडिया प्रयोग गर्ने हो।
अनि त्यो
यसले के देख्यो थाहा छ, नेपालमा सरकार आपसमा मिलेर बनेको छैन भन्ने पनि देख्यो सन्देश।
होइन, तर शिक्षामा राजनीतिकरण भएको कारणले गर्दा नै यो भयो भनेर अस्ति हिजो सुमनाजीले भन्नुभयो नि त।
होइन, शिक्षाको अब त एउटा राजनीतिकरण त तपाईँले भन्नुभयो भने शिक्षामा राजनीतिकरण भएको कुरा एकै दिनमा एउटा निर्णय गरेर हट्दैन।
साँच्ची सुन्नु न, त्यो के अरे तपाईँले अस्ति भन्नुभएको थियो नि, तपाईँ चाहिँ म युनिभर्सिटी जाँदाखेरि त्यो ग्राउन्डमा बसिरहेका केटाकेटीहरू चाहिँ यिनीहरू सबैजना लोकसेवाको जाँदैन भए यहाँ आएर पढेका भन्नुभयो।
लोकसेवा तयारी, सबै लोकसेवा तयारी हो
मैले सुनेको त्यहाँ कोरियन भाषा दिने अनि लोकसेवा दिने, जापानिजहरू पढ्ने चाहिँ त्यहाँ पढ्छन् रे। भित्र विद्यार्थीहरू चाहिँ अहिले पहिला जस्तो विद्यार्थी नै छैनन् भन्छन् हो युनिभर्सिटी।
होइन। तपाईँले हिजै कान्तिपुर रिपोर्ट आएको छ, दोब्बर भयो विद्यार्थी भनेर, सङ्ख्या हेर्नु त, डाटा पो हेर्नु त। तपाईँ अहिले हाम्रो तपाईँले हेर्नुभयो भने इतिहासमै 20-21 जनाले एडमिसन गरेका छन् होइन, फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर सबैमा छन्। पहिले पहिले बिचमा ग्याप भएको थियो भन्थ्यो, एकजना दुईजना एकजना दुईजना हुन्थ्यो होइन। अहिले सबै अहिले के छ तपाईँलाई अहिले बढाएको छ भन्छ नि। पहिले के त एकदम कडाइ गर्थ्यो क्या, हिस्ट्री पढेकै हुनुपर्ने मात्र हिस्ट्री एमए पढ्न पाइन्छ भन्थ्यो क्या। अब जुनसुकै विषय पढेर पनि हिस्ट्री पढ्न पाउने भयो, अङ्ग्रेजी पनि जुनसुकै विषयले पढ्नु पाउने भयो, नेपाली पनि जुनसुकै विषय पढेर आयो नेपाली पढ्नु पाउने भयो। पत्रकारिता पनि पहिले के थियो, पत्रकारितामै बिए गरे मात्रै एमए गर्न पाउँछ भनेको थियो होइन।
अब फेरि जुनसुकै विषयबाट आउन पाउने भइसकेपछि के भयो, त्यसले गर्दा के देखियो भनेदेखि नि अनि विद्यार्थीहरू बढे। मैले तपाईँलाई त्यहाँ देख्छु विद्यार्थीहरू कोही कोही विद्यार्थी एउटा विषयमा एमए पास गरिसकेपछि पनि पढ्न आउनुभएको छ, दुईवटा विषय एमए पास गर्दा पनि पढ्न आउनुभएको छ हिस्ट्रीमा है, अरू विषय त्यस्तै होला। किनभनेदेखि उहाँहरूलाई त्यो हिस्ट्रीको महत्त्व जब बुझ्दै जानु, ओहो यो चाहिँ नबुझ्ने संसार नबुझ्ने रहेछ भनेर पढ्न आउनुभयो। साइन्स पढ्ने मान्छेहरू, कमर्स पढ्ने मान्छेहरू हिस्ट्री पढ्दै हुन्छ अहिले त्यहाँ। विद्यार्थीहरू टन्न हुनुहुन्छ अहिले तपाईँले हेर्नुभयो भने क्लास भइरहेको छ होइन। त्यसले गर्दा के देखिन्छ भनेदेखि विद्यार्थीहरू दोब्बर भएको छन् भनेर डाटामै आइसक्यो त। पोहोर सालको एडिसन र यसपालिको एडिसन डाटा निकालेर कान्तिपुर कुन पत्रिकाले दोब्बर भयो विद्यार्थी आङ्गिक क्याम्पस भनेर निकालिरहेको छ। अब यसले गर्दा हामीले कम भयो भनेर नभनौँ, तर एउटा कुरा चाहिँ ब्याचलरमा चाहिँ फेरि के छ भनेदेखि हेर्नुहोस् है, ब्याचलरमा के छ भनेदेखि 4 वर्षको कोर्स भएकोले त्यसलाई 3 वर्ष बनाउने त निर्णय गर्यो, तर 4 वर्षभन्दा 4 वर्षमा विद्यार्थी टिक्दैनन्, कहाँ यत्रो वर्ष बस्ने भन्छन्। आइटीमा यहाँ 4 वर्ष बिएससी सिएसआइटी भनेर छ, 4-4 वर्ष गराउँछ। उता त विदेशी संस्थाबाट यी छ नि नेपालमा खुलेका, फेरि 3 वर्षमा हुन्छ ब्याचलर, त्यसलाई फेरि समकक्षा दिएको छ, क्रेडिट अब मिलो भन्छ दिन्छ फेरि। उसको चाहिँ 3 वर्षमै भएकोलाई पनि नेपालले समकक्षता दिन्छ, त्यही कमजोरी छ क्या उसको। अनि हाम्रो चाहिँ 4 वर्ष पढ्नै पर्छ भनेर पेल्छ, किन जे गरे पनि विद्यार्थीलाई पेल्ने क्या। के यो चाहिँ एउटा के भने वैज्ञानिक ढङ्गले यो चाहिँ रिसर्च नगरिकन गरेको कुरा हो। अहिले फेरि 3 वर्ष बनाउँछु भनेर एउटा गर्यो, तर त्यो पनि लागू गर्ने कहिले त भन्दाखेरि करिकुलम बनाउने फेरि लगाउन 1 वर्ष, करिकुलम तयारी भएको छैन मलाई, यस्ता कुराहरू चाहिँ ढिला सुस्ती छ। तर अहिलेको टिम जुन आएको छ टियुको पदाधिकारीहरू, उहाँहरू चुस्त दुरुस्त गर्ने भने हेर्नुहोस् त, एक हप्ताभित्र रिजल्ट निकालिदियो नि अस्ति एउटा विषयको,
एक हप्ताभित्रै?
एक हप्ताभित्रमा एमएको एउटा विषयको।
ओके, अब फेरि आज पनि सर सडक दुर्घटना भयो होइन, आगो खैरेनीमा एउटा भारतीय नम्बर प्लेटको गाडी खस्यो, कति 14 जना कतिले ज्यान गुमाए भन्ने छ अहिलेसम्म होइन, उद्धार कार्यमा खटिरहेको छन्। अब नेपालको बाटो असुरक्षित भएको हो त, ठाउँ ठाउँमा पहिरो गएको गइ छ होइन, अब गाडीहरू खसेका खसै छन्, मान्छेले ज्यान गुमाएको गुमाइ छन्। हवाई दुर्घटना पनि त्यस्तै, अब अस्ति हामीले देखिहाल्यौँ, 2वटा भइसक्यो, हेलिकप्टर गयो एउटा, एउटा प्लेनै गयो होइन। यतातर्फ ध्यान चाहिँ कसरी दिएको जस्तो अलिक देखिएन कि सर?
तपाईँ एउटा कुरो भन्नु, कहिलेकाहीँ लोकेसन नबुझेको ड्राइभरहरूको कारणले पनि म उहाँ जाँदाखेरि हेर्नुहोस् है, म मुस्ताङ जाँदाखेरि पहिलोपटक यहीँदेखि गाडी रिजर्भ गरेर लानुपर्छ भने काठमाडौँदेखिको मैले भने त्यो रुटमा सधैँ गएको ड्राइभर छ भने यहाँबाट लैजाउँ, होइन पहिले पोखरा जाउँ, पोखराबाट त्यो जान्छ नि सानो गाडी टाटा सुमो जस्तो, त्यसकोबाट रिजर्भ गरेर होटलमा बोलाउँ, तर 10 जना हामी चढेर जाउँ होइन, एकजना घटी भयो नौ पैसा तिरौँ। तर त्यहीँको लोकल ड्राइभर जो चाहिँ दिनै पछि ओर्दा त्यसलाई चाहिँ ल्यायो भने त्यसलाई चाहिँ खाना खाने ठाउँ पनि थाहा हुन्छ, कहाँ खल्टो छ, कहाँ चिप्लो छ, कहाँ बिस्तारै हाँक्नुपर्छ, कहाँ फास्ट, सबै थाहा हुन्छ भनेर म त्यसै गरेँ हेर्नुहोस् है। अनि त्यो चाहिँ आफू किन त्यो सधैँ त्यो बाटो हिँड्ने मान्छे भए चाहिँ ढुक्क छ। तर अब त्यो तपाईँले इन्डियन प्लेट भन्नुभयो नि, ड्राइभर त पहिलोपटक आएको, दुईपल्ट तेस्रोपल्ट मात्रै दुई तिनपल्ट आएको ठाउँ होला, त्यो भने कहाँ मोड्नु पऱ्यो अलिकति पनि भयो भने त गयो नि चिप्लो, फेरि बाटो अहिले पानीको बेला सिधै छ, अनि चिप्लिएर ब्रेक पनि लाग्दैन। दोस्रो कुरा त्यो अनुभव नभएर पनि एउटा हुन्छ दुर्घटना, यसमा चाहिँ फेरि सडकको दोष नदिनुहोस्। दोस्रो सडक नै खतम छ हाम्रो, सडक दुर्घटनामुखी सडक छ क्या।
अनि बिजोकै छ सर सडक त।
सुन्नुहोस्, त्यही त मैले बुझेँ कि भगवानै भरोसा बाँचे पनि नबाँचे पनि के भने हामीलाई कमिसन आयो भयो भनेर धरा थापेर बनाइएको छ, मान्छे मर्छन् भनेदेखि मतलब छैन उनीहरूलाई, यो चाहिँ सरकारको कमजोरी हो। दोस्रो तेस्रो चाहिँ के हो भने तपाईँलाई बताइदिन्छु, गाडी पनि पुरानो धेरै चल्न दिइरहेछ क्या यहाँनिर, ट्राफिकहरूलाई पैसा भए पुग्यो जरिवाना गरेपछि, अनि गाडीहरूलाई पनि त्यो के गाडी राम्रो कन्डिसनमा छ भन्ने कुराको भेरिफाई कहाँ गर्ने? यहाँ काठमाडौँबाट जुन गाडी चाहिँ अब काम लाग्दैन भनेर पठाएको हुन्छ नि बाहिर, अनि बाहिर चलिरहन्छ, त्यो कपाडीमा जाँदैन त्यो, उता उता कता म चाहिँ पाहाडतिर म जाँदाखेरि पहिले पहिले थोत्रो गाडी चाहिँ त्यहाँ लगेर राखेको हुन्थ्यो क्या, काहीँ नचलेपछि त्यहाँ चल्छ भने जस्तो।
अहिले पनि त त्यही त हो नि, 20 वर्ष कति कटेपछि
चाउचाउको डेट एक्सपायर भएको चाउचाउ पाहाडमा लगेर बेचे जस्तो, डेट एक्सपायर भएको, यहाँ त डेट हेर्छ नि मान्छेले खाँदैन भनेर, डेट एक्सपायर भएको चाउचाउ पाहाडमा लगेर बेचेको हेर्नुहोस्। म एक दिन के अरे खोटाङ बजार जाँदै थिएँ, खोटाङ हिँडेर जहाँ पैदल, अनि चाउचाउ खानु पऱ्यो भने बाटोको पसलमा चाउचाउ हेर्नु त भने डेट हेर्छु एक्सपायर भइसकेको छ। अनि यो कसै यो कसले खाने, यो खायो भने त गोरुले पनि खानु हुँदैन भन्छ है मान्छेले, त्यो एक्सपायर भएको चाउचाउ गोरुले पनि खाँदैन भनेर पढेको छु मैले। अनि यसो हेर्छु डेट एक्सपायर भयो त भोकै पानी मात्रै पिएर हिँड्नु पऱ्यो त्यहाँ त, चिउरा बरु खायो त्यहाँको चिउराको डेट एक्सपायर हुँदैन, तर चाउचाउको डेट एक्सपायर भएको मात्रै, बिस्कुट पनि त्यस्तै फेरि।
गाउँ गाउँमा त्यस्तै त हो नि।
अनि मैले भने हेर्नुहोस् त के भन्नु, मान्छे त्यही खाइरहेछन् मान्छे, अब के भन्नु भनेपछि यो के छ भने उपभोक्ताको एवारनेस गराउने काम त गरेकै छैन। व्यापारीहरूसँग चन्दा सन्दा पाउने भएपछि कर्मचारीहरू पनि त्यसमा अनुगमन नियमन गरेकै छैनन्। बर्मलुट भइरहेको छ हेर्नुहोस्। त्यही भएर तपाईँले यातायातको कुरा गर्नु, यातायात जेमा पनि बर्मलुट छ। यो उपभोक्ताको अथवा त्यो सेवाग्राहीको सुरक्षाको लागि, उसको ग्यारेन्टीको लागि यहाँनिरको कानुन नै लथालिङ्ग भएको कारणले अब बाटो कस्तो बनाउने हेर्नु त, तपाईँले त्यो पेटी बनाउने कुरामा कति झगडा गर्नु त्यहाँ सडक विभागले।
अनि फेरि हामीले यसो हिसाब गर्दा सबभन्दा धेरै कर चाहिँ हामीले यो यातायातकै क्षेत्रमा तिर्दो रहेछौँ। गाडी किन्दाखेरि, पेट्रोलमा होइन, तपाईँको वार्षिक गाडीहरू रिन्यू गर्दाखेरि। तर बाटो चाहिँ मरे मर बाँचे बाँच भगवान् भरोसा भनिसक्यो।
ए सर सुन्नु, म त तपाईँ मैले सुन्नुहोस् सर, म आइलिङ्गमा काम गरेको मान्छे। तपाईँ गाडीको कुरा गर्नुहुन्छ, पहिले डिजल पेट्रोलमै पहिले ट्याक्स बढी लाग्छ, त्यहाँ ट्याक्स 4 किसिमको ट्याक्स लेखेको हुन्थ्यो।
हो त,
म त त्यहाँ भर्ने म एकाउन्टमा बस्थेँ नि त त्यहाँ। अनि यतिको यति लिटर भनेर दिएको भने पैसा कुपन त्यो भाउचर बुझाउँथेँ, अनि म कुपन लेखिदिन्थेँ, अनि रक्सौलमा गएर लिएर आउँथेँ तिनीहरूले। हेर्नुहोस् है, तपाईँलाई बताएँ, म आफै अनुभूति छ क्या। अनि जब मैले त्यो पहिलोपल्ट हेरेँ नि, म त विद्यार्थी पढेर आएको मान्छे, एकैचोटि त्यहाँ गएपछि यसो हेर्छु नि त, अरे बाबा सडक त सडकको कर त छँदैछ, अनि पुल कर पनि छ क्या त्यहाँनिर।
पुल कर पनि।
सडक त्यही सडकको पुलमा आइहाल्छ नि होइन र, पुल कर भिन्दै सडक कर जे जे नाउँ लेख्ने भ्याएसम्म भ्याएको छन् क्या, कसो पेटी कर पनि लिएन त्यहाँनिर होइन। त्यस्तो हुन्छ नि मान्छेहरू। यो त अति छ क्या, जे जे नाउँ राख्नु पायो कर लिएर बर्बाद गरेका छन्। यो त के भन्नु भने नि, त्यही भएर त म भन्छु एकजना यस्तो मान्छे, दुर्गा प्रसाई जस्तो मान्छे, सुनिल शर्मा जस्तो मान्छे, अथवा सुरेन्द्र केसी जस्तो मान्छे, जसले चाहिँ एकपल्ट परिवर्तन गर्ने के गर्नुपर्छ भनेर सोचिरहेको छन्, त्यस्तो मान्छेलाई ल्याएर जङ्गबहादुर बनाउनुपर्छ यहाँनिर।
खै अब यहाँ भैँसीले बाघ मारिसक्यो, त्यही पनि नेपाली जनता उठ्दैन।
त्यो गलत हो, भैँसीले बाघ मारेको होइन, बाघ मारेको मान्छेले मारेको मुद्दा लाग्छ भनेर त्यो भैँसीको नाम देखाइदिएको, त्यहाँ स्वर मुर्चा गरिदिएको होइन।
भैँसीले मार्यो होइन,
कहाँ भैँसीले मार्छ नहुने कुरा हो त्यो। मैले तपाईँले एउटा घटना सुनाइदिन्छु है, हाम्रो गाउँ हो, भैँसीले एट्याक गरे, मान्छेले माऱ्यो भने मुद्दा लाग्छ।
भैँसीलाई अट्याक गर्यो अनि मान्छेले मार्थे।
अनि त्यहाँ
तर मान्छेले मारे त के हतियार प्रयोग गरे होला, केही होला
होइन, जे भन्थ्यो त, जे गरे पनि मान्छेले मारिसकेपछि के हुन्छ भने, अब मान्छेले मारेको भन्ने बित्तिकै त्यहाँ त अनेक त्यो वन कार्यालय आएर अनेक मुद्दा लाउँछ नि फेरि त। अनि सबै मिल्यो अनि भैँसीले मारिदियो भन्थ्यो नि, लु भन्यो लु भैँसीले, न्युज पनि भयो, भित्रभित्र मिल्नेहरू खुस भयो।
हो र? त भैँसीले फेरि गोबर पनि त्यहाँ गरेछ
अनि अब भैँसी डराएपछि हग्दैन, भैँसी डराएपछि हग्छ त मान्छेहरू, लिल हग्दै भएको देख्नुभएको छ तपाईँले घोडाले है।
अनि भैँसीले बाघ मारे होइन? हामी चाहिँ झन् कति मक्ख पऱ्यो, भैँसीले बाघ मारिसक्यो, यहाँ नेताहरूले माखो मारेनन् भनेर।
मान्छेले मारेको हो, तर मान्छेहरूले मारेको भन्ने बित्तिकै त्यहाँ कानुन लाग्छ। हेर्नु खत्तम छ क्या यहाँ त डर। मैले तपाईँलाई वनमा तपाईँलाई कति
तर घाइते थियो अरे त, घाइते बाघ हो अरे त, घाइते बाघ हो अरे त।
त्यही त अब त्यही भएर त मान्छेलाई मार्न सजिलो पनि भयो, नत्र म त्यहाँ मान्छेले त तपाईँले हेर्नुभयो भने त्यत्रो मार्दाखेरिको घटना आजकल सबैको हातमा मोबाइल छ, भिडियो खिचेर हाल्थ्यो नि त, जुत्दै गरेर भिडियो खिच्थे
जुत्ते गरेर कसरी थाहा हुन, अब बिहान मात्रै थाहा भयो भने
भित्र होइन। त्यही भएर तपाईँले बिहान थाहा भयो त्यो मान्छे त्यो राति कहाँ थाहा हुँदैन, बाघ आयो कति कराउँछ ऊ हुन्छ, गाउँमा बाघ आएको राति थाहा हुँदैन, नहुने कुरा गर्नुहुन्छ। सबै के हो भने तपाईँले हेर्नुभयो भने कानुनबाट बच्नको लागि म त कतिपय थाहा छ, कतिपय गाउँमा नि झुन्डेर मरेको हुन्छ नि मान्छेहरू, अनि झुन्डेको मरेको भनेपछि गाउँमा अब त्यो फेरि पुलिस केस हुन्छ भनेर के लफडा लाग्ने भनेर अर्कै काण्ड बनाएर लगेर जलाइदिन्छन्। त्यो सबै गाउँको मान्छे एकजुट भएर बोल्छन् के।
त्यो त भयो त। तपाईँको यो उसमा भएछ कि दाङमा एउटा घटना त्यस्तै भएछ त। तपाईँको सिकार थापेको धरापमा, विद्युतीय धरापमा परेर एक जोडीको मृत्यु भएछ। अनि सबैले त्यो गरिसकेपछि पछि धेरै पछाडि इन्भेस्टिगेसन गरेर त्यो थाहा भयो क्या। त्यो घटना बडो रोचक छ कि, थाहा पाउनु भएको छ छैन होला?
म त एउटा घटनामै त्यस्तै एउटा घटना भएको थियो, सबैले मिलायो गरे, अनि त्यो 2 वर्ष पछाडि थाहा पाएछ पुलिसले, 2 वर्ष पछाडि त्यो बुवालाई दुःख दिनु गएछ पुलिस।
ए
अनि त्यो मान्छेले मलाई भने यस्तो यस्तो भयो भनेर सुनाएको कुरा सुनिसकेपछि इन्सपेक्टरलाई भनेको, इन्सपेक्टर त अब त्यहाँनिर कहाँ छोड्छ यस्तो भएको छ, 2 वर्षदेखि के हेरेर बसिरहन्छ मान्छेले कसै सुनाउन आएको थिएन भनेर भने। अनि तपाईँले कोट्याएर गर्नुहुन्छ, तपाईँ अहिले त्यतिखेर सङ्कटकालको बेला थियो, पछि एसपीलाई भनिदिइसकेपछि एसपीले उहाँलाई भनेर कुरा चाहिँ मिल्यो, त्यो गरेको घटना थिएन वास्तवमा, किनभने त्यो परिबन्ध पछि त्यस्तै भएको छ, त्यसलाई चाहिँ मान्छेले उकासेर विरोध ल्याएर सुनाइदिए। 2 वर्ष पछाडि घटना गर्न आएको थियो। लास्टमा के भयो थाहा छ, त्यो इन्सपेक्टरको बिजोक भयो। मैले भन्दैन त टेरेन, माओवादी नै लाग्यो त्यसमा इन्सपेक्टर विरुद्ध भनेर।
ए
माओवादी लागिसकेपछि त रातको निन्द्रा हराम भयो।
अमेरिकामा समेत एकजना नेपाली पक्राउ परेछन् आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा।
अझ लास्ट लुकाएको आरोपमा भनौँ।
त्यही त एकदम गति गर्छ
ओके सर, अब आज सहकारी छानबिन समितिमा बयान दिनको लागि पुग्नु भएको छ रवि लामिछानेज्यू होइन, यत्रो चाँगै के फाइलको चाँगै बोकेर जानुभएको जस्तो लाग्यो होइन, के होला सर अब?
होइन। फाइलको चाङ बोकेको पनि भर्खर तपाईँले हिजो अस्ति के मिडियाहरूमा आइसकेको छ, त्यो सहकारीहरूमध्ये जसकोमा आरोप परेको छ नि त्यसको त्यो उ नै भेटियो,
सर्भर
होइन, सर्भर भेटियो भने सर्भरमा रविको नाम दुई ठाउँमा भेटियो, 2 करोड लगायतकोमा भेटियो भनेको छ होइन।
भेटियो भने
तर त्यो पैसा तिरिसकेको छ नि त, फेरि त्यहाँ त लिएको त छ तर तिरिसकेको छ होइन। अब त्यसो भएपछि मैले त्यो पैसा फेरि रविकै खातामा गएको हो कि भने, किन पैसा रविको नाम बुझेर रवि खातामा गयो भन्दा रवि खाता भन्दा पनि त्यो गोर्खा मिडिया नेटवर्कको नाममा गएछ होइन। उसले ऊ पनि त्यहाँको साउजी भएकोले त्यहाँ गएको हो। अब त्यो साउजी भएकोले त्यो रविको नामबाट निकालेको ऋण त्यो खातामा जानलाई रविको व्यक्तिगत खातामा पठाउनु पर्थ्यो कि त्यो खातामा पठाउनु पर्थ्यो भन्ने कुराहरूको वकालत बहस हुन्छ। रविको व्यक्तिगत खातामा गएको भए झ्यारलाई फसिहाल्थ्यो, एक ठिक लाउनुपर्छ भन्थेँ म। रविको व्यक्तिगत खातामा गएको छैन भने उसले भनिसकेपछि मैले पत्याउनु पऱ्यो नि त होइन। त्यो संस्थाको नाममा गयो है। अब संस्थाको नाममा गइसकेपछि के हुन्छ भने जुन आफ्नो व्यक्तिगत खातामा लाने गरी गरेको भए उनलाई अलि बढी जरिवाना हुन सक्थ्यो, जेलै जान सक्थे। तर यो सहकारी तर उनको खातामा नगएको देखिएकोले मैले धेरै म पनि खोजिरहेको छु, खातामा आफ्नै लगे कि नेटवर्कमा त्यो भने त्यो त उसले टेलिभिजनको उसमा हाले, खातामा पैसा हालेछ। त्यसो भएपछि उनलाई उनको नाउँबाट निकालेर त्यो हाल्न लागेको सेयरको टक्क टुक्क मिलाउनलाई त्यो गरेका रहेछन् तिनीहरूले, त्यसमा उनले त्यो गरिसकेका छन्। त्यसले गर्दा त्यसमा चाहिँ के हुन्छ भने उनी जेलै पर्ने गरी कारवाही चाहिँ हुन सक्दैन त्यसमा, तर राहदानी केस बल्झाएर उनलाई जेल हाल्न सक्छन्, तर जेल चाहिँ हाल्छन् हाल्छन्, यो कुरा बुझ्नुहोस्।
रविले
रविले यदि म तपाईँलाई एउटा घटना सुनाइदिन्छु, यदि रविले स्वर्णिम वाग्लेले भनेको मुनरो डक्ट्रिन अन्तर्गत रहेर नेपाललाई भुटानीकरण गर्नको लागि भारतलाई सहयोग गरेको हो भने, सुरु गरिसकेको भने, यो मैले भनेको नि फेरि मुकुल ढकालको भनाइअनुसार है, सहयोग गरेको हो भने रविलाई चोख्याउँछ भारतले, किनकि यसलाई त युज गर्नु पऱ्यो नि त। रवि त्यहाँबाट चोखिन्छ नि, त्यो गरेको छैन थाहा छैन। यदि त्यो भारतीय के अरे डक्ट्रिन अन्तर्गत उसले प्याचअप नगरेको भए राहदानी केसमा उनलाई गोर्खेहरू लाउँछन्, जेल पर्छन्। तर उनी जेल परिसकेपछि गगन थापालाई त्यो पार्टीको अध्यक्ष बनाउँछन् भनेर त म पहिले तपाईँलाई भनिरहेको छु।
गगन थापालाई त्यो पार्टीको अध्यक्ष बनाउँछु, कस्तो नचाहिँदो कुरा गरे यार।
स्वर्णिम वाग्लेले अनिखेर ल तपाईँले के भन्नु त्यो झा हो भने त्यो झा छ नि के अरे प्रवक्ता अहिले मनिष झा, उसको इन्टरभ्यू सुन्नु भएन, मलाई यो हैसियतमा ल्याइदिएको गगन थापाले हो भनेर।
काङ्ग्रेसमा घाँडो भयो भने गगन थापा, मनिष शाह।
गगन थापाको सङ्गतमा लागेर हामी यहाँसम्म माथि आयौँ। अनि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पत्याउने वातावरण त उसले क्रिएट गरिदिएको हो नि गगन थापाले। त्यसैले म गगन थापालाई रेस्पेक्ट गर्छु भनेर उसले यो भनेको कि आऊ हाम्रो पार्टीको अध्यक्ष हौ भन्नु खोजेको होला नि त होइन, रेस्पेक्ट गर्नु त्यहाँ हो। किनभने थाहा छ एउटा सेतो केस फुलेको एकजना केन्द्र सदस्यले टिभीमा भनेको थियो, हामीले रविलाई भनेको छ तपाईँ जेल पर्नुभयो भने काण्ड काण्ड छ तपाईँसँग, त्यतिखेर के गर्नुहुन्छ भन्दाखेरि उसले जेल पनि म भोग्न तयार छु, म छोड्छु भनेर शर्त राखेर हामी बल्ल त्यो कमिटीमा गएको भनेर आज हो र उहिले भनिसक्यो 3 वर्ष अगाडि 2 वर्ष अगाडि भनिसक्यो होइन भन्नु त, यो कुरा त छ नि त। अब यो सबै कुरा हेरेर के देख्छु म थाहा छ, अहिले नयाँ कुरा आयो फेरि हेर्नुहोस्, आज एउटा नयाँ कुरा आएको छ। रविले संसदमा बोल्दाखेरि कहिले पनि काङ्ग्रेसको गृहमन्त्रीको काङ्ग्रेस विरोध गर्दैनन्, गगनको पनि विरोध गर्दैन, खालि केपी ओलीको मात्रै विरोध गरिरहेछ। यो भनेको चाहिँ कतै भारतीय डक्ट्रिनको उसलाई हिन्ट आयो कि, किनभनेदेखि त्यो प्रधानमन्त्री हामीलाई मन परेको छैन हेर, भारतले भन्यो होला क्या उसलाई, त्यो प्रधानमन्त्री हामीलाई मन परेको छैन, तिमी केपी ओलीको मात्रै विरोध गर, काङ्ग्रेस विरोध नगर, केपी ओली मात्रै विरोध गरेर बसिरह, तिमीलाई हामी बचाइदिन्छौँ, भविष्यमा शेरबहादुर देउपा प्रधानमन्त्री भयो भने तिमीलाई बरु गृहमन्त्री म बनाइदिन सक्छु त्यहाँनिर, त्यसैले खबरदार काङ्ग्रेसको विरोध चाहिँ नगर है भनेर सिकायो। अनि त्यही लाइनमा उनी हिँडेको हो कि जस्तो लाग्न थालिसक्यो मलाई त। अब यो कुरा के थाहा छ मलाई, एकजना सोध्नु, मैले के भने हेर्नुहोस्, मुकुल ढकाल भनेको रामायणको विभीषण हुन् के, रावण भनेको रवि हो।
मुकुलले त आज फेरि ऊ के भन्छ विज्ञप्ति निकाल्नु भएको छ, रविलाई होइन म अपराधी प्रमाणित गर्न सक्छु भनेर दाबी गर्नुभएको छ।
त्यही त भनेको रावणको मृत्यु नाइटोमा छ भन्ने कुरा कसले भनेको थियो? विभीषणले भने होइन? अनि रामले नाइटोमा तिर हानेर मारेको होइन त, होइन भन त।
हो,
अनि रावण रूपी रविलाई विभीषण रूपी मुकुल ढकालले नै ठिक लाउन सक्छन् हो होइन?
मुकुलले नै सिध्याउने भए।
छिटो त तिर हाने त राम चाहियो यहाँनिर होइन? त्यो राम हाम्रो केपी ओली पनि हुन सक्छन् होइन? तर रावण चाहिँ रवि हुन्, विभीषण चाहिँ मुकुल ढकाल हुन्। घरको कुरा थाहा छ नि उसलाई सबै कुरा। अब विभीषण लागिसक्यो भने तपाईँले विज्ञप्ति आयो भने म थाहा थिएन यो कुरा, मैले विभीषण ठ्याक्कै मिल्यो नि कुरा त। अब रामको कथा यहाँ सुरु हुन्छ।
विभीषण त हो त, अनिखेरि एमालेका नेताहरूसँग भेटेर चाहिँ उनी के के लेख्छन् भन्ने कुरा आइसक्यो।
गुड हो ल त। अब विभीषण म त धार्मिक कुरा अलिअलि पढेको तपाईँले इक्जाम्पल दिएको। यसरी हाम्रो बुढापाका दिदी बहिनीहरूले पनि अथवा आमा बुवाहरूले पनि बुझ्नुहुन्छ नि त, राम को हुने भयो त भन्दाखेरि उल्टा हुने भयो नि त। यहाँनिर जनताले रावण बनाउन खोजेको थिए केपी ओलीलाई, राम बनाउन खोजेको थिए रविलाई, तर रवि यत्रो वितण्डा गरेका छन् त उनी राम बन्ने त योग्य होइन रहेछन्, रावणकै भूमिकामा बस्नुपर्ने स्थिति आएछ। राम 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 के सोचेर चितवनवासीहरूले उसलाई भोट दिएका थिए हेर्नुहोस् त। ओहो हट,
अब हामीले कुरा गऱ्यौँ, फेरि चितवन नारायणघाट मुगलिन सडक खण्डमा गुडिरहेको यात्रुवाहक बसमाथि ढुङ्गा खसेछ। अस्ति गाडीमाथि खस्यो, पहिरो खस्यो होइन, बिजोकै बनायो क्या अब यहाँ त।
अलि दिन रोकिदियो हुन्थ्यो होइन, त्यो के भाग्यले हुन्छ, चढाउनु पऱ्यो, गाडीको किस्ता तिर्नुपर्छ भनेको
त्यही त, नगरौँ पेट पालिँदैन, गरौँ ज्यान रहँदैन भने जस्तो भयो क्या है।
छ। हो त्यही त, यसरी नेपाल।
हुन्छ डाक्टर साहब, यहाँलाई समयको लागि एकदमै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद।